नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
माने सोल्टी, आज चाहिँ मलाई हल्का बिहानैदेखि सुरु गर्नुपर्ने अवस्था, त्यही भएर तिमीले पनि मलाई साथ दिनु पर्यो के। भित्र गएर एउटा गिलास ल्याइहाल त, सुड्डो घरमा नभएको मौकामा स्वाट्ट पारिहाल्नु पर्छ, सकिगयो नि।
मैले बुझेँ, तर म चाहिँ नखाउँ होला हो जिग्री भाइ। बिहानदेखि खायो भने फेरि अरूले के भन्छन्?
ए ल्याङ ल्याङ नगर न तिमी, एक गिलास मात्रै खाऊ न, एक गिलासले त केही पनि गर्दैन के।
होइन बेकुप, एक गिलास र दुई गिलास के भनिरहेछस् त यहाँ?
यो चाहिँ खासमा चिसो पानी, माने सोल्टीलाई चाहिँ ग्यास्ट्रिकले हल्का सताएको अवस्था, त्यही भएर यस्तो बेलामा चाहिँ बिहानै दुई गिलास चिसो पानी हानिदिनु पर्छ भनेको मानि नै रहेको छैन भने।
ए तैँले त राम्रै कुरा गरिरहेको रहेछस् त। अनि माने पानी त खाएकै राम्रो हो नि, चिसो पानीले त स्वास्थ्यलाई ज्यादै राम्रो काम गर्छ नि। अनि यो फेरि तल मूलकै पानी त होला नि होइन? फुक्क बेकुप, हुँदा हुँदा तँ मलाई ढाँट्दैछस् होइन? आफू त खायो खायो, अब यो मानेलाई पनि तँ जाँड खाने सिकाउँदैछस्। ए भगवान, ल ठिक छ, म तँलाई केही पनि भन्दिनँ, तँलाई जे इच्छा लाग्छ तँ त्यही गर। तर बेकुप, तँ एकछिन मसँग हिँड, एउटा काम छ।
गुड सुड्डा गुड, अहिले भने चाहिँ बल्ल छोराको फिलिङ्स बुझ्न थाल्नुभयो। मलाई फ्रिली छोडिदिनु के। अहिले भने चाहिँ म तपाईँसँग हल्का टाइप्समा जानुपर्ने अवस्था हुन्छ, कता हो लागिहालौँ न। फर्केपछि चाहिँ फेरि मैले हल्का टाइप्समा टुच्च हान्न सुरु गर्नुपर्छ नि। That's it.
अब म तँलाई केही पनि कुरामा रोकटोक गर्दिनँ, जतिखेर सुरु गर्नुपर्छ गर। अहिलेलाई चाहिँ जाउँ, ल आइज। गुरु नमस्कार।
नमस्कार नमस्कार।
यो चाहिँ मेरो छोरो बेकुप। गुरु, यो मेरो छोरो जाँड रक्सी खाएर बिग्रियो, तपाईँले यस्तो कुलतमा लागेको मान्छेलाई छुटाउनुहुन्छ अरे? लौ न गुरु, मेरो छोराको पनि उपचार गरिदिनु पर्यो।
ल ठिक छ, तपाईँको छोरालाई आज एक रात म कहाँ राख्नुहोस्, भोलि बिहान आउनुहोस् अनि नतिजा आफै हेर्नुहोस्। तपाईँको छोरो जाँड रक्सीको नाम लिने बित्तिकै भमिट गर्ने हुन्छ।
धन्यवाद गुरु। ल बेकुप, भोलि बिहानसम्म यहाँ गुरुकोमा सँगै बस्ने। हस् त गुरु, म अहिले लागेँ।
ल हस् त। ए बेकुप बाबु, तिम्रो उपचार राम्रोसँग हुन्छ, आत्तिनु पर्दैन। ल भित्र गइहाल।
अप्पो सुड्डोले त टुच्च छुटाउने ठाउँमा पो ल्याएको अवस्था। उता बलेर कक्रोच चाहिँ हल्का टाइप्समा सोलमारीमा गएर टुच्च हानेर होला, आफू चाहिँ यहाँ बस्नुपर्ने अवस्था। सकिगयो नि।
ल जगल्ते भाइ, तिमी पनि खुरुक्कै यहाँ बस त, यहाँ बस।
अप्पो कक्रोच तँ पनि यहाँ?
तँ पनि यहीँ रहेछस् त। अनि हेर्न, बाउले कहाँबाट यो ठाउँ थाहा पाएछन्, जसलो मोसनमा ल्याइहाले नि।
सेम सेम केस परेको अवस्था। मलाई पनि सुड्डोले फकाई फकाई यहाँ ल्याएर डुबाइहाल्यो नि, फाँक भइगयो नि।
गुरु, मैले पनि मेरो छोरो बलेलाई लिएर आएको छु। अब कसरी हुन्छ यसलाई पनि कुलतबाट छुटाउनु पर्यो।
तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ सही ठाउँमा आउनुभयो। भोलि बिहानसम्म यो बाबुलाई यहीँ छोड्नुहोस्, भोलि बिहान आउनुहोस्, नतिजा आफै हेर्नुहोस्।
ए हो, नतिजा आफै पो हेर्ने। ठिकै छ, उसो भए म लागेँ है त। बले, त यहीँ गुरुसँग बस है त, म गएँ अहिले।
ए बले कि खले कता? अब यता यता।
रातो बत्तीमा रोकिने, हरियोमा हिँड्ने, कसले जाने छैन कसले माने छैन, जान्नेले नै नियममा।
ल ए बले कि खले, खुरुक्कै यहाँ बस्ने है। हल्ला होइन, हल्ला होइन, म कहाँ छ अहिले है, हल्ला होइन।
ए आमा हो, बोरोहरू पनि यही।
अप्पो कक्रोच बले पनि हल्का टाइप्समा यही आइपुगेको अवस्था सकिगयो नि।
अब त जस्ट स्लो मोसनमा हाम्रो टिम जम्मा भइगयो नि।
जम्मा त भइयो कि साङ्लो बोरो, तर जिग्री बोरो यो ठाउँमा त डबका हान्न छुटाउन पो ल्याएको रे त। कस्तो टेन्सन भयो भने नि।
अप्पो तिनैजनाको केस एउटै टाइप्सको। अब हल्का पर्ख र हेरको नीति अपनाउनु पर्ने अवस्था। That's it.
गुरु, ए गुरु, गुरु।
किन केही थियो कि?
ए होइ ए होइ, हन गुरु के हो यो? जाँड रक्सीको कुलतबाट छुटाउँछु भन्ने मान्छे नै यो हालतमा?
मैले तपाईँहरूलाई हिजै भनेको थिएँ नि, बिहान आउनुहोस्, नतिजा आफै हेर्नुहोस्। देख्नुभयो त नतिजा। तर यी भाइहरू साह्रै मजाका रहेछन् के, रातैभरि खुवायो। अनि अहिले चाहिँ खोइ कता सोलमारी भन्ने ठाउँ छ रे, जस्ट स्लो मोसनमा जान थाले। That's it. सोल्टीहरू लागम
Okay sir.
लागम, जस्ट स्लो मोसन।